साथीहरू यिनीहरू नै हुन् है आजको मेरा साथीहरू। हेर्नुभयो, खाता त लिएका रहेछन्। के के बोको हो त्यतिखेर? होइन, के के बोकेको त्यतिखेर? साथीहरू हामी चाहिँ अब गाडीको वेटिङ गर्दैछौँ। यहाँ बुहारीहरूको भारीहरू देखिहाल्नु होला, म त तर्सेँ नै। ए मेरो बुहारीहरूको हालत यो छ अहिले। आऊ नै कसरी बाख्रा कार्यक्रम हुँदैछ कहाँनिर अरे? ओ यो बुहारी।
हेर्नुहोस् साथीहरू, यहाँ मेरो दिदीको बर्थडेमा आएको र यहाँ सातो जानु लागिसक्यो।
केक चाहिँ यही रहेको छ, एकदमै प्रिटी छ, एकदमै प्रिटी छ। अनि यतिको डेकोरेट भएको छ, यहाँ देख्न सक्नुहुन्छ है। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, सबैजनालाई स्वागत छ। अहिलेको समयमा चाहिँ म के गरिरहेको छु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो थम्बनेल र टाइटल हेरेर। अनि आशा गर्दछु हजुरहरू पनि म जस्तै एकदमै स्वस्थ हुनुहुन्छ अनि मस्त हुनुहुन्छ। अनि सो साथीहरू, मैले चाहिँ भिडियो कहाँदेखि स्टार्ट गरिरहेको छु भनेदेखि यो चाहिँ बेलबारीको लालभेटी भन्ने ठाउँदेखि है साथीहरू। घरमै गर्नु पर्यो भन्दै थिएँ, अब घरमा अलिकति ढिलो भइहाल्यो, त्यस्तै यस्तै भइगयो, गाडाङगुडुङ भयो, त्यही कारणले गर्दा। अनि सो साथीहरू आज चाहिँ के रहेको छ त भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला। आज चाहिँ मेरो साथीको छोराको जन्मदिन छ। अनि सो त्यही नै भिडियो हुनेछ आजको। अनि मेरो देवरको पनि बर्थडे हो नि त आज। अनि मेरो देवरलाई पनि धेरै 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 जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट साथीहरू। अनि सो त्यही नै आजको भिडियो हुनेछ, सबैजनाले हेरेर इन्जोय लिनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि त्यहाँ पछाडि म चाहिँ यहाँसम्म आइपुग्दासम्म झनै झनै उयो भयो, भमिट हुनु खोज्छ, तर पनि भएन साथीहरू। अब अझै बाँकी छ। यहाँ चाहिँ किन झरेको भनेदेखि तपाईँहरूले भिडियोमा हेरि नै हाल्नुभयो भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गरेर आजको दिन के कस्तो हुन्छ अब हेर्नु होला, जस्तै भए पनि अवश्य स्वीकार दिनु होला भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गरेँ है त साथीहरू। हेलो साथीहरू, गुड मर्निङ है, गुड मर्निङ। अहिलेको समयमा चाहिँ हामी टक्क लाएर कहाँनिर आइपुग्यौँ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ होला। यहाँनिर आएर म चाहिँ पर्खिराखेको छु यहाँ दुईजना केटीहरूलाई। दुईजना केटीहरू यतादेखि आउने हो कि यतादेखि आउने हो थाहै छैन, देख्नु चाहिँ देखिसकेको छ अरे नि त। अब हेर, ओहो ऊ पोकारा पाकी लिएर लाग्छ। ल साथीहरू यिनीहरू नै हुन् है आजको मेरा साथीहरू। हेर्नुभयो, खाता त लिएका रहेछन्। के के बोको हो त्यतिखेर? होइन, के के बोकेको त्यतिखेर? के को? साथीहरू हामी चाहिँ अब गाडीको वेटिङ गर्दैछौँ। यहाँ बुहारीहरूको भारीहरू देखिहाल्नु होला, म त तर्सेँ नै। ए मेरो बुहारीहरूको हालत यो छ अहिले। आऊ गाडीमा भर्खर चढेको, भर्खर आइपुगेको मङ्गलबारे। ढिलो हुँदो रहेछ। अँ ल ल कति तपाईँ त आउनुभएको त अनि त्यो त आएन त। साथीहरू हामी चाहिँ चढिसक्यौँ। यहाँ हाम्रो पुकुले छोरा हुनुहुन्छ होइन, पुकुले भदा पुरै मजाले मस्तीको साथ बसिरहेको छ। मलाई चाहिँ उल्टी आउनु खोज्दैछ साथीहरू। अब जाँदा जाँदा के के हुन्छ, कसो कसो हुन्छ है त, यस्तै छ जिन्दगीको गोरेटोमा। त आधा बिचमै झरियो होइन, किनभनेदेखि यहाँ बुहारीले दिदीलाई भेट्नु पनि पर्ने अरे, अनि त्यही भएर यहाँ बुहारीको दिदी हुनुहुन्छ। अनि हाम्रो पुकुले चाहिँ उता यहाँ नै कसरी बाख्रा कार्यक्रम हुँदैछ कहाँनिर अरे? ओ यो बुहारी थापा चोकमा अरे साथीहरू। इटहरी के के भन्छ, बेलबारीको थापा चोकमा यहाँ ए एकछिनमा जानु हाल न पैसा।
बेलबारी। ऊ पिकअप आउँदैछ, सोध्नु ए।
दिदीले कसरी ल्याइदिएर फेरि हाल्नु के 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 के, म त छक्क पर्दैछु। के गर्नु पर्छ त्यो बिच बाटोमा हौ? हेर्दा पनि पाप साथीहरू क्या, पापै देखिरहेको छ नि, हो क्या भन्छ है। यहाँ रोड छ। अब जे होस् गाडीमा जानुहुनेहरूलाई रमिता भइरहेको छ अहिलेको समयमा। यहाँ यसरी बिचरा पाहाडदेखि झरेको रहेछ भन्ने डर उडर हुन्छ नि त, हामीले भनिन्छ। यहाँ कुखुरा चाहिँ दिदीको लागि ल्याइदिनु भएको अरे बुहारीले है त साथी। अनि भन्नुहुन्छ भने साथीहरू यस्तो कबाडी गाडीमा परेछौँ कि म त झनै उल्टी नै गरेँ। प्लास्टिक दुईवटा राखेँ क्या, अति साह्रो भएर। अनि आउनु चाहिँ आएन, केही छैन, अब अर्को गाडीमा जाने निर्णय गरियो। यताको नजरा चाहिँ यस्तै छ है साथीहरू।
यता दुईटा पोका बनाउनु पर्छ कि क्या?
यस्तै छ हाम्रो बुहारीको दिदी चाहिँ यहाँ माथि बुहारी र दिदी पुऱ्याउनु गइसकेको छ। अब हामी कहिले पुग्नु होला भन्ने सोचिरहेको छु क्या। ल साथीहरू, हामी चाहिँ पुग्न आँट्यौँ अब चाहिँ होइन, गरिमा पुग्न आँटेको सूचना।
हेर्नुहोस् साथीहरू, यहाँ मेरो दिदीको बर्थडेमा आएको अरे, यहाँ सातो जानु लागिसक्यो। यहाँ बमित आयो अरे, घरि मुला लाग्यो अरे। यहाँ हाम्रो हालत दिदीको हालत हात कहाँ लागेको छ।
धमाधम सपिङ चलिरहेको छ है। बुहारी उता, म यता छु। साथीहरू आइपुग्यौँ अनि गरिमा यहाँ माथि पर्खिरहेको छ। अनि म देखाउँछु ल साथीहरू तपाईँहरूलाई।
यसको त फेरि पैसा दिने।
वा
अनि यता कोसेली लानुपर्ने, अनि कसरी खानु?
पुरा बुहारी चाहिँ बार्गेनिङ गर्दैछ है साथी। ल साथीहरू, हामीले चाहिँ किनमेल सकियो है, अलिअलि अब गर्नै पर्ने हुन्छ नि त। अनि सो अब चाहिँ हामी घर जाने हो। अब त्यहाँको तयारी के कस्तो छ त्यो भने तपाईँहरूले हेर्न बाँकी छ, मैले पनि हेर्न बाँकी छ साथीहरू। आज चाहिँ साथीहरू सकुशल आइपुगेँ म, त्यसमा एकदमै धेरै ह्याप्पी छु है। फेरि यताको उयो हेर्नु न नजारा। ल अहिले यति नै ल। बुहारीको नजर। हाम्रो बुहारीले त बिदा पनि माग्नु थालेको, गरिमाको बिजोग फेरि। साथीहरू हामी अब प्रस्थान गर्दैछौँ है, प्रस्थान गर्दैछौँ हाम्रो रिसाको घरतिर हामी प्रस्थान गर्दैछौँ अहिलेको समयमा। म अहिलेको समयको अपडेट देखाइहाल्छु ल। यस्तो बिजोग आउनु गरिमा हेर रिसा यहाँ, तर बहिनीको बिजोग यहाँ, तेरो साथीको यहाँ हात गलेर। साथीहरू मेरो पनि छ कि, तर देखाउनु अप्ठ्यारो छ, त्यही भएर यसलाई चाहिँ हेर्नु ल यति नै। आइ साथीहरू, मैले चाहिँ रिसालाई चाहिँ भनेको छुइनँ नि त। अनि त्यो पछाडि यहाँ बुहारीलाई ढाँट्नु लगाएको, उसलाई ढाँट्नु भनेपछि अड भएर यहाँ फोन गर्दैछु क्या।
खै त उठाउँदैन नि, काम गर्दै होला।
खोइ यसले थाहा छैन, थुक्का म पो बोलेँ नि। तिम्रो छोराले मलाई बोलाउँदैछ ल। यसले चाहिँ को भन्दैछु म? मैले पनि कस्तो मै उस्तो बिकामे भएछु हौ।
कसले बोल्नु लाग्यो? यता आउँदैन नै भनेको
ए साथीहरू आइपुगेँ यहाँ, म यहाँ देख्न सक्नुहुन्छ।
आधी देख्यो। धन्न आइस रहेछ नत्र त
के गर्थिस् लु भन, नआएको भए के गर्थिस्?
आँखा निकाल।
म आँखा निकालिदिन्थेँ त्यहाँ न कसैले हेर है। पख यसलाई अब भरे ल। त्यही दुई भाइको पुरा यहाँ थियो कि सरेर गयो। हेरौँ है के गर्नु के गर्दो रहेछ, कस्तो रियाक्सन। ऊ पनि जाँदैन होला आफ्नो छोरी त, ऊ कहाँ जान्छ, आउनु आउँदा मात्र सेरो सबै विस गर्दैछ क्या हौ भाइले। बर्थडे बुवाई बर्थडेमा त्यसरी कुट्नु, ह्याप्पी बर्थडे पो मनाइदिँदैछ।
टिटिट।
रिसा, ओ रिसा, रिसा खोइ, रिसा खोइ कान्छा? ए हक गरेको अमाउन, हक गरेको नि अमाउन कसले उस गरेको हेर्नु है बुहारीको छोराले।
अँगालो मारेको हो। ए अहिले हो गर्ने।
अमाउन आमा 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 आमा।
यसको अगाडि त त्यो फुचे कत्रो पछाडि यसो गरेर अँगालो हालिहालेछ है। भाइले पो कुट्दो रहेछ, खाइस्। उसले कुटिदिएको त हेरिरहेको। बाबु कुट्यो भाइले हो। राम राम, दुईटा त लड्ने रहेछ।
हक गर्नु न खोइ त अघिको जस्तो
चुप्प खाऊ बाबु, माया गरिदेऊ भाइले, माया ल ल ल ल, भाइले माया गरिदेऊ, भाइले माया माया ल ल माया माया भाइलाई।
हक गर्नु न। साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। अनि त्यहाँ पछाडि होइन आएर यताउता यताउता गर्नुहुँदैछ बाहिर। अनि हामीले पनि अलिअलि सघायौँ। अनि म तपाईँहरूलाई अलिअलि भिडियो सेयर गर्छु है त साथीहरू। अब यस्तो हुन्छ, एकदमै कम्फर्टेबल पनि हुँदैन, किनभनेदेखि अब रिसाको सासू ससुरा हुनुहुन्छ नि त, अलिकति अप्ठ्यारै हुन्छ कि। तर पनि अब केही मेमोरी होस् भनेर मात्रै म चाहिँ तपाईँहरू सामु सेयर गरेको, सम्झना स्वरूप होस् भनेर है त साथीहरू।
गर्नु ल ले यसले ऊ हालेर
लगाउनु हुँदैछ यहाँनिर चाहिँ बर्थडे बुवाईको बुवाले, यहाँ हाम्रो भाइले देख्न सक्नुहुन्छ।
राखेर तेल लगाएर हाल्छु
यस्तै हुन्छ है। अनि यहाँ माथि पनि यो पनि पुरासँगले यो चाहिँ साथीहरू खास चाहिँ ठुलो कन्ती हो कि, तर सानो देखिरहेको छ है।
यता यो भएको, यता सबै रेडीमा छ।
कति बेर लाग्यो? म गएँ आइहालेँ नि।
यो पेस्ट भएको आलु, सलादहरू रेडी, मासुदेखि लिएर सबै सबै रेडीमा छ है साथीहरू।
धेरै आएर
देख्न सक्नुहुन्छ यस्तो मिठो गरी धुमधामले पाकिरहेको छ। यतापट्टि यस्तो छ, देख्न सक्नुहुन्छ बेलुन फुलाउने कार्यक्रम भइरहेको छ अहिलेको समयमा। तर भन्नुहुन्छ भने यहाँ जतातता उयो भएर क्या खतम। यता हेर्नु बर्थडे बोय, हेलो, यता हेर्नुहोस्, यहाँ हेर्नु है दादालाई। बर्थडे बोयको हालत त्यो छ अहिलेको समयमा, होइन होइन, खेलिरहेको छ क्या। के भयो साथीहरू? यो रिसाले कराउँछ, उसको छोरा छुनु पनि दिँदैन, सुनको छोरा। ओइ पड्काइ पड्का पड्का भाइ, रुवाइदे रुवाइदे, रुवाउनु माहिर छ नि त यो।
बस्न यहाँ,
अनि त्यहाँ पछाडि अनि रिसाएको रिस उठिरहेको छ क्या यस्तो छ अहिलेको समयमा।
बस्न यता।
ल है साथीहरू, यस्तै छ। आजको केक चाहिँ यही रहेको छ, एकदमै प्रिटी छ, एकदमै प्रिटी छ। अनि यतिको डेकोरेट भएको छ, यहाँ देख्न सक्नुहुन्छ है।
खोइ त यसले काटिसकेको
छैन, एकचोटि खुसी बनाए तेरो छोरा बर्थडे बोय हेर्न, बर्थडे बोय यता हेर्नु। ओइ पोखाउँछ होला हौ,
यता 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 सानो यता।
छोराले हेर्दैन।
यता हेर्न यहाँ। ओ हेर नाटिसक्यो चक्कु गारेर।
सबैजनाले
ल काटिसक्यो यता।
मान्दैन।
आज यो धेरै रोएको छ मान्छे देखेर हो क्या।
के भयो?
केक काटिदिनु छिटो छिटो।
धेरै अब कार्यक्रम चाहिँ यस्तै यस्तै हुँदैछ आजको होइन। यहाँ ब्युटिफुल ब्युटिफुल भाइको दिदीहरू होइन, सेवा
होइन।
आउन घरमा
कताबाट बाल्ने उतापट्टि
खोइ म बाल्छु पख। ल यहाँ भिडियो गर त। भित्र
ए राख्दिनँ त यहाँ अगाडि।
एउटा यो त मलाई डराउँछ होला हौ।
यता
बाबुले यताबाट घोपेको यता पनि निकालेको छोरी छ।
अलिक पर बहिनी बाल्छ बल्छ।
सर बाबु अलि उता।
के भएर नबोलेको फेरि?
अघि त फोन गरेको त्यसले 12 बजी 12:30 बजी होइन लाइन गयो के भयो भिडियो कलमा भएको खाँदै थियो।
ल ए त्यो
म त आउँदिनँ भनेर बसेको नि, अघि 2 बजे फोन गर्नुभएछ नानीहरू लिएर। अस्ति तारेको हेर्दा नि रुँदै थिएँ, नाइजो लिएर गइहाल्नु
लु तेरो छोरालाई आऊ Happy birthday, happy birthday to you, happy birthday.
अब आन्टी
हाम्रो बाजा लाने होइन।
लाउनु।
ल अब केक काट्दा हुन्छ।
लु फो गर्न लाग्छ तर
यता अर्को हिरो ह्याप्पी बर्थडे आउँदैछ होइन कसै कसैको। ल ल
नपुग्नु अरे क्या, त्यो बरुवै ठाउँ पुग्नु ननिभाउनु अरे क्या,
ननिभाउनु रे मुखले भन्छ
सबैजना हुनुहुन्छ है। आन्टी के छ? ल है साथीहरू, हाम्रो छोरोको बर्थडे चाहिँ यस्तै त्यस्तै हुँदैछ। आमा आज के भयो उसलाई?
त्यसलाई आज मान्छे धेर देखेर खाँदैछ आफै। त्यसलाई चटाइदिनु।
रनाको
अझ पैसा दिएको किचिक्क हाँस्दो पो छ।
अब सबैले
कुर्सीमा राख्नु न,
यो मान्दैन क्या।
कुर्सीमा
कहिले बर्थडे गर्ने?
पछि गर्नु त,
अलिक यता ल्याएको कुर्सी,
लु टिकी लगाऊ।
अलिक सिधा सिधा सिधा,
पैसाले गरी के गरी
अन्त हानेको पिठो थियो नि त।
अलिक सिधा बाबु।
ठुली ठुली हुनु ल, जुवा गर, जुवा गरिदिनु, जुवा
जुवा गर। आमाना ल धेरै मान्छेमा उयो भयो जस्तो छ, सकसक लाग्यो होला यहाँनिर।
आन्टीहरू आउँछन् होला, मैले आन्टीहरू सबै अलिअलि राख्थेँ।
त हो नि लगाइदिने आशीर्वाद दिने।
भुन्टु।
यहाँ अर्को सानो भुन्टु रहेछ नि त नि यहाँनिर।
गालाभरि केक।
अर्को सानो मान्छे रहेछ। के भयो?
टिका लगाएर प्यादिस्?
को अरे?
त्यो त्यतिकै खाना पाउँदैन के? टिका प्यादे पहिला।
एउटा
ए यो केकको लफडा हटाइहाल त। यो यिनीहरूलाई धेरै
ए
तिमी नि अब पखमा धोएर आएँ।
गोजीमा आऊ बाबु, गोजीमा।
ल साथीहरू, मेरो चाहिँ सकियो। हामी त त्यतिकै हो नि। पुकुले बुहारीको पालो, अब उसको माइजूको पालो। तिमी जस्तैहरूसँग माग्नु खोज्दो रहेछ। यस्तै छ है साथीहरू अहिलेको माहौल चाहिँ। यतिको त हुनु पर्यो नि त। उता चाहिँ माइजू है साथीहरू। उसलाई त्यसले गर्मी भएछ त्यो लुगाले क्या।
गर्मी भएर ज्याकेट
अब सबैजना आउनुहोस् न, फटाफट फटाफट।
भर्खर आएको अरे राखी चाहिँ
दुईजनाको माइती होइन, दुईजनाको माइती होइन त, माइती राजा होइन। अनि माइती राजालाई खोइ दुई शब्द केही छैन। लु त, लु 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 लु, छिटो छिटो हुन्छ नि त। आफ्नो मनभित्रदेखि रचेर आएको, सोचेर आएको हुनुपर्ने। अघिसम्म आउँदैछ, अहिले हरायो। पक्कै हरायो। ऊ खोज है माइती राजाले। आज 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 को को बिरामी हुन्छ भाइको लागि होइन, विशेष ब्रदर्सको लागि भनेर। आमामामा, यतिको हुनु पर्यो नि त दिदीहरू होइन, हो कि होइन?
हो त।
हेर तेरो छोरालाई के ल्याइदिएको रहेछ, त्यहाँ राख्न यहाँ। मायाले बिचरा दुईजना चेलीहरूले विशेष भाइको लागि अरे। ल आफैले बनाएको। आमा, ल ल ल ल ल, thank you so much मेरो नामहरू भनेर खोइ छैन छैन नि हौ,
लेखेर के के गरेकी थिए तेरो भाइ।
केही ल्याइदिएको रहेछ नि बिचरा। अब पछि पढोस् भनेर सुई होइन नि। अब यता चाहिँ खाने कार्यक्रम हुँदैछ धमाधम। हाम्रो छोरोको बर्थडे खानु हुँदैछ है। यता चाहिँ पार्टी चाहिँ यस्तै चल्दैछ है साथीहरू, पार्टी यस्तै चल्दैछ। यहाँ एक दुई पोज खिच्नु पर्ला हामी पो अब नानीको। साथीहरू होइन, बर्थडे बोय चाहिँ यति धेरै रोएर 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 केही फोटो खिच्नु पनि नमान्ने। अनि उनीहरूको आँखाहरू पो यहाँ खिचियो, यताउता गऱ्यो, त्यस्तै त्यस्तै हुँदैछ साथीहरू। यति धेरै रोएर अलिकति सन्चो पनि रहेन रहेछ, अनि त्यही भएर पनि होला। अनि अरूहरू चाहिँ खाँदै हुनुहुन्छ है। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ, यस्तै यस्तै हुँदैछ। तपाईँहरूलाई मैले अपडेट गरिरहेको छु अहिलेसम्म चाहिँ यति राम्रो डेकोरेसन थियो हेर्न, अहिले नै हालत पत्ला है, देख्नुभयो नि छैन, त्यस्तै हो, एकछिनको लागि हो साथीहरू। अनि यता खाँदै हुनुहुन्छ, अनि म चाहिँ बसिरहेको छु त साथीहरू। अहिलेको समयको बाहिरको वातावरण यस्तो छ। अनि हामी चाहिँ यहाँ खाना खानलाई बसिरहेको छौँ। हामी खाने ल। चाहिँ हाम्रो मम्मी। साथीहरू, मेरो पनि खानेकुरा चाहिँ रेडी भयो, यहाँ चाहिँ पनि आएको छैन, म देखाउँदैछु। यो चाहिँ सुँगुर भएको, अनि यो कुखुरा, अनि त्यस्तै राज खाना। साथीहरू, अहिलेको समयमा चाहिँ खानासाना पनि खाइसकेर यहाँ म चाहिँ फ्रेस हुँदैछु क्या, पुरा खाना खाएको त घटाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर यहाँ नजिकै रोड छ नि त, अनि रोडमा यता उता गर्दा पनि घट्दै छैन साथीहरू, यति धेरै खाएँ कि ओ my God, मिठो भएको थियो नि त। अनि सो आजको दिन चाहिँ एकदमै फुल रमाइलोको साथ बितिरहेको छ। हजुरहरूलाई मैले सेयर गरेँ नै, तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोस् है त। यताको यस्तै छ मौसम।
भाइ ओ भाइ ओ भाइ ओ ओ भाइ आऊ भाइ यता आऊ आऊ।
भन्न बोलेको फेरि बोल्नु त लु। बर्थडे बोयको हालत, बर्थडे बोयको हालत आमै बोलाएको हेर्नु न।
ए ए ए ए ए।
सो साथीहरू, हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो प्लिज जस्ताको तस्तै कमेन्ट गर्न भने नभुल्नु होला, किनभने हजुरहरूको कमेन्ट भनेको मेरो ठुलो हौसला हो नि त साथीहरू। अनि त्यही कारणले गर्दा तपाईँहरूले कमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ है साथीहरू। अनि सो आज चाहिँ के के भयो भनेदेखि अब त्यही नै हो, पर यति धेरै पानी परिरहेको थियो होइन, यता आउँदा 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 गाडीमा चढ्दा चढ्दा त पानी नै हरायो। अनि सो एन्ड then आजको भिडियो बर्थडे भिडियो भएको छ। अनि त्यही नै हो। अनि अहिलेको समयमा चाहिँ भन्नुहुन्छ भने हामी सबैजना आइपुग्यौँ, बेलामा आयौँ नि त हामी साथीहरू। अनि आए पछाडि चाहिँ सबैजनाले मिलेर काम गऱ्यौँ, अनि काम गरेर पनि खाइसक्यौँ, एकदमै राम्रो भयो। अनि सो त्यही नै हो, हजुरहरूले पनि एकदमै फुल इन्जोयको साथ हेरिदिनु भयो होला भन्ने आशा गर्दछु। अनि त्यही नै हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न भने नभुल्नुहोला है त साथीहरू। अब यस्तो हुन्छ जस्तै कि अब कम्फर्टेबल भएर भिडियो गर्नु त सक्दिनँ, किनभनेदेखि अब हरेक कुरा हुन्छ नि त साथीहरू, बुझिहाल्नुहुन्छ नि हजुरहरूले। अनि त्यही कारणले गर्दा अलिअलि मेमोरी होस् भनेर चाहिँ मैले बनाउने गर्दछु है। अब यस्तो लाग्छ कि मलाई चाहिँ गरिनँ भने हुन्छ नि त मेमोरी होइन त साथीहरू, गरिनँ भने म यो यत्रो यस्तो छुटो जस्तो हुन्छ। अनि सो त्यही नै हो भन्दै आजको हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट चाहिँ गर्न नभुल्नुहोला भन्दै यो मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। अनि सो साथीहरू, अहिलेको समयमा चाहिँ भन्नुहुन्छ भने ट्रक्क लाएर 10-11 बज्नु आँटिसक्यो। अनि म चाहिँ सुत्नु आँटेको छु। अनि हजुरहरू सामु यो भिडियो चाहिँ एन्ड गरेर सुतौँ भनेर साथीहरू। अनि त्यही नै हो। अनि आज चाहिँ एकदमै म खुसी छु, किनभनेदेखि मलाई गाडीले मातेन नि त साथीहरू, अनि त्यही कारणले गर्दा। अनि सो त्यही नै हो आजको हाम्रो बिजोक रमाइलो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै यो मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। मेरो देवर र मेरो छोरालाई फेरि पनि अन्तिममा जाँदा जाँदै ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दछु। अनि हजुरहरू दुवैजना सदाबार स्वस्थ रहनुहोस् अनि म जस्तै मस्त खालको हुनुहोला भन्दै यो मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। साथीहरू, भोलि नेक्स्ट भिडियोमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्नुहोला। बाई बाई साथीहरू, लट्स अफ माया।